मुङ दाल, कालो दाल, रहर दाललाई चाहिँ एकछिन साइड लगाएर यो मसुर दाल एकचोटि बनाउन ट्राई गर्नुहोला, यस्तो मिठो बन्छ। यो दाल बनाउँदाखेरि चाहिँ धेरै तरकारी पनि चाहिँदैन, एउटा अचार दाल भात मात्र पनि यस्तो मिठो हुन्छ। सुरुमा चाहिँ एउटा प्यानमा एक चम्चा जति घिउ हाल्ने, त्यसमा मसिनो गरेर काटेको लसुन, दुई तिनवटा रातो खुर्सानीलाई नै पड्काउने र मसिनो गरेर एउटा मिडियम साइजको प्याज पनि हालिदिने। प्याज एकैछिन फ्राई भइसकेपछि चाहिँ यसमा चारवटा जति गोलभेडा हालेर पनि फ्राई गर्ने र एक कचौरा जतिको चाहिँ यो मसुर दाल पनि हालेर यसलाई मिडियम हिटमा मजाले फ्राई गर्ने। अब फ्राई गरिसकेपछि मसलामा थोरै बेसार, आधा चम्चा खुर्सानीको धुलो, स्वादअनुसार नुन र आधा चम्चा जिरा हालेर पनि मजाले चलाउने, यसलाई एकैछिन फ्राई गर्ने। अब सबै ड्राई आउट भइसकेपछि यसमा चाहिँ पानी एड गर्ने, कतिको दाल चाहिन्छ त्यही अनुसार पानी हाल्न सक्नुहुन्छ। मैले चाहिँ 5-6 कप जति पानी हालेँ र माथिबाट चाहिँ धनियाँ पनि हालेर यसलाई चाहिँ अब 4-5 सिटी लगाउने मिडियम हिटमा। यो दाल पाक्न चाहिँ धेरै टाइम पनि लाग्दैन, एकैछिनमा गल्छ र टेस्ट पनि यस्तो मिठो बन्छ। तपाईहरुले चाहिँ अहिलेसम्म यो दाल ओरेन्ज कलरको दाल चाहिँ बनाउन ट्राई गर्नु भएको छैन भने एकचोटि यसरी बनाउनु भयो भने चाहिँ यो दाल पनि तपाईहरुको एकदमै फेभरेट हुनेछ, यस्तो नै मिठो हुन्छ। यो दाल भात अनि अचार अथवा आलु फ्राई मात्र भए पनि यस्तो खाना रुच्छ मजाले। तपाईहरुको चाहिँ फेभरेट दाल कुन हो त मलाई कमेन्ट सेक्सनमा लेखिदिनु होला र फलो फर मोर रेसिपिज।